छ, सस्पेन्स छ, कमेडी पनि छ, मिक्स छ, सबै मसलाहरू उपयुक्त हिसाबमा प्रस्तुत भएको छ, राम्रो छ। नराम्रो त खासै त्यस्तो केही छैन। अलिकति लास्टको इन्डिङमा चाहिँ अलिकति यस्तो हुनुपर्थ्यो कि भन्ने लाग्दा लाग्दै नै सकिएको जस्तो महसुस भयो होइन, तर समग्रमा ठिक छ।
फिल्म इन्ट्रेस्टिङ छ, यस्तो बिगिनिङबाट एन्डसम्म चाहिँ फिल्ममा ग्रिप छ, बोर चाहिँ हुँदैन। स्टोरी चाहिँ खास त्यस्तो केही होइन, इन्टरटेनिङ फिल्म छ। होइन, अब त्यस्तो फिल्मको एउटा स्टोरी लाइन छ होइन, एउटा त्यो चाहिँ के अरे पैसालाई लिएर अब त्यसको विभिन्न पक्षहरू चाहिँ त्यसमा इन्भल्भ भएर त्यसलाई चाहिँ एउटा सस्पेन्स टाइपले त्यसलाई एन्डिङ गरेको छ होइन। अब त्यसमा त्यस्तो केही भनौँ न कुनै कमजोरीहरू अथवा केही त्यस्तो देखिनु त मैले त देखिनँ। रमाइलो फिल्म हो, इन्जोय गर्न सकिन्छ।
एकदमै मलाई त रमाइलो लाग्यो, किनभने समय पास भएको पत्ता पाइएन। इन्टरटेनिङ फिल्म छ, रमाइलो छ, हाँस उठ्छ बेला बेला, राम्रो लाग्यो। कमी पछि त्यस्तो छैन, अब हेर्नुन्जेल रमाइलो छ होइन। हाम्रो सौगातजीको अभिनय एकदम राम्रो लाग्यो, दयाजीको पनि। मैले चाहिँ त्यस्तो कमी कमजोरी केही पनि देख्दिनँ। हेर्नुन्जेल रमाइलो छ, एकदम राम्रो इन्टरटेनिङ छ, मजाले हाँस्यो।
मलाई फिल्म चाहिँ राम्रो, एकदमै राम्रो लाग्यो होइन। सुवर्णजीको एकदमै राम्रो, डाइरेक्टर साहेबको काम राम्रो लाग्यो, सुवर्ण थापाको। सौगात मल्लको फ्यान भएँ म, एकदमै राम्रो काम गर्नुभएको छ। केकीको पनि एकदमै राम्रो काम छ। दया र प्रियङ्काको पनि असाध्यै राम्रो छ, बट कन्टेन्ट राम्रो लाग्यो होइन। अनि प्लस डाइरेक्टरको काम राम्रो लाग्यो, सुवर्ण थापा is best. अनि सौगातको म एकदम फ्यान भएँ, कति राम्रो एक्टिङ गरेको सौगातले। मैले चाहिँ एज अ दर्शक मात्रै हेरेँ होइन, एज अ मैले चाहिँ एनालाइजिङ गर्ने हिसाबले अथवा चाहिँ फिल्म कस्तो होला भनेर मैले हेरेको होइन। एज अ अडियन्स एकदम इन्टरटेनिङ छ होइन, एकदम दर्शकहरूलाई मजाले टाइम पास हुन्छ, मलाई विश्वास छ दर्शकहरू आउनुहुन्छ। I think फन्को will be the super hit.
मलाई फन्कोको सबैभन्दा सबल पक्ष चाहिँ त्यसको पर्फर्मेन्सेसहरू लाग्यो है। केकी सौगात, प्रियङ्काले अनि दयाले एकदम राम्रो गर्नुभएको छ। त्यो चाहिँ सबभन्दा सेन्टर अफ अट्र्याक्सन फिल्मको चाहिँ त्यो जस्तो लाग्यो मलाई चाहिँ। अलिकति लङ जस्तो लागेको हो मलाई चाहिँ सिनेमा है, अलिकति इलोङ्गेटेड जस्तो लाग्यो, अरू त रमाइलो लाग्यो मलाई चाहिँ।
एक हिसाबले नेपाली सोसाइटीलाई चित्रण गर्ने हिसाबले चाहिँ फिल्ममा चाहिँ अलिकति जनजीवनको चरित्रहरूलाई टिपेर चाहिँ पस्किने कोसिस गरेको छ। अब मलाई चाहिँ एज अ क्यारेक्टर, आफ्नो क्यारेक्टर भएको हुनाले चाहिँ अब आफ्नो बारेमा बोल्नु पनि अब अप्ठ्यारो महसुस हुन्छ, पढाइ चढाइ गरे जस्तो हुन्छ होइन। मलाई लागेको चाहिँ ओभरअल फर्स्ट हाफ एकदम इन्ट्रेस्टिङ लाग्यो मलाई चाहिँ होइन। अनि पछि सेकेन्ड हाफमा आएपछि जुन कथाले जुन किसिमले चाहिँ पन्च हाल्नु पर्थ्यो त्यो लेभलमा चाहिँ नआएको कि जस्तो मलाई फिल भयो। तर एज अ अडियन्स मैले महसुस गर्दाखेरि चाहिँ मलाई अडियन्सले चाहिँ के हेर्नु खोज्छ भन्दाखेरि चाहिँ यो रहस्य छ जुन फिल्ममा जुन पैसाको लागि अलिक लडाइँ गरिरहेको छ त्यसको चाहिँ इन्डिङ चाहिँ एकदम बम्बास्टिक हुन्छ कि त्यसको ठ्याक्कै इन्डिङ अलिकति अपोजिट तरिकाले हुन्छ, त्यसरी नै त्यो अनफोल्ड हुँदैन। त्यो हिसाबले चाहिँ दर्शकलाई एज अ अडियन्स हेर्दाखेरि चाहिँ अलिकति नपुग्यो जस्तो लागेको थियो। ओभरअल चाहिँ एकदम इन्ट्रेस्टिङ छ।
अडियन्स भएर हेर्न सकिँदैन हामी, ठिक छ, त्यो मनमा एउटा गफ मात्रै हुन्छ होइन। अडियन्स भएर हेर्न सकिँदैन, हामी त एक्टरै भएर हेर्ने हो। र एक्टर भएर हेरेपछि फिल्म राम्रो लाग्न, कुनै पनि फिल्म राम्रो लाग्न गाह्रै छ अहिलेसम्म होइन। आफ्नो फिल्म त मन पर्दैन, अरूबाट सुनिएर मात्रै थाहा हुन्छ। कहिले पनि राम्रो लाग्दैन होला आफ्नो फिल्म। बेला बेलामा हाँस उठ्नु, बेला बेलामा दुःख लाग्नु सामान्य हो होइन। तर राम्रो भयो जस्तो चाहिँ लाग्दैन कुनै पनि मुभी अहिलेसम्म त मलाई त्यस्तो। बाहिरबाट अब प्रतिक्रिया चाहिँ राम्रै आइरहेको छ। अब यस्तो ठाउँहरूमा तपाईँले नै भन्नुहोस् न, कसले नराम्रो भन्छ होइन, कसैले भन्दैन नि। राम्रो रेस्पोन्स पाइरहेको छु यहाँ, त्यो तपाईँले सोधेअनुसार चाहिँ सेटिस्फाई हुँदैन कुनै पनि फिल्म। यो सोध्नै तपाईँले, मैले पहिला पनि भनिसकेको छु होइन, कुनै पनि फिल्म आफ्नो सेटिस्फाई हुँदैन। हेर्दाखेरि गल्तीहरू, ठुल्ठुला भ्वाङहरू ठाउँ ठाउँमा होइन, यहाँ यस्तो गरे भए हुन्थ्यो, त्यहाँ त्यस्तो गरे भए जस्तो फिल भइरहेको छ। त्यस कारण इन्जोय गर्न सकिँदैन जस्तो लाग्छ आफूले, अरूको फिल्म मात्रै इन्जोय गर्ने जस्तो लाग्छ।
एउटा समय छर्लङ्गै देखेँ, त्यो समयको चरित्रहरू होइन र उनका सोचहरू छर्लङ्गै देखेँ। अनि सबैभन्दा इन्ट्रेस्टिङ कुरा जो सिनेमाको हामीले हेर्ने, हामीले गर्ने सिनेमाको रेगुलर एन्डिङ छैन। आफ्नो आफ्नो शैली हुन्छ, निर्देशकको आफ्नो आफ्नो शैली हुन्छ। त्यो शैली अन्तर्गत सुवर्ण दाइले जो सोच्नु भएको छ त्यो शैलीको म पूर्णता छु।
नै हुनुपर्ने हो, किनभने यति बेला धेरैको मस्तिष्कहरू फास्ट चलेर त पनि हाम्रो दिमागहरू त्यो समयमा एकदमै छिटो छिटो चले तापनि काम चाहिँ हामीले बिस्तारै बिस्तारै त्यो आइडियाहरू त बिस्तारै नै आउने कुरा हो। दिमागमा हतारोपन हुन्छ, तर त्यसले क्लिक हान्ने त एउटा नै हुन्छ, हजारौँ काम, एउटा क्लिकलाई चाहिँ समातेर उहाँले जुन त्यो पक्ष चाहिँ मलाई राम्रो। अब एज एन कलाकारको हिसाबले हेर्दाखेरि पनि मेरो त्यही हो कि उहाँसँग बसेर लामो समय डिस्कसन गरेको, यो चाहिँ कति कुन आधारको सिनेमा बन्छ भन्ने छलफल गर्ने काम चाहिँ यही छ।
अब यसको मिश्रित प्रतिक्रिया छ मेरो। एक्टिङ वाइज यो सिनेमा बेस्ट छ। मलाई सौगातजीको जीवनमा सबैभन्दा राम्रो लागेको एक्टिङ यो चलचित्रमा हो। दयाजीको त सधैँ राम्रो लाग्छ, अरू महिला पात्रहरू राम्रो। एक्टिङ वाइज यो सिनेमा एकदमै म ह्याप्पी भएँ। अब सिनेमाको वाइज चाहिँ अब यो सिनेमाको पेस अलिक स्लो छ। अनि अब यो सिनेमा चाहिँ मल्टिप्लेक्समा अलिक बढी मन पराइएला सिङ्गल स्टेसनमा भन्दा। र सिनेमाको चिरफार गर्ने विद्यार्थी होइन म चाहिँ एक्टिङ गर्ने एक्टर भएको कारणले गर्दा मैले एक्टिङको बारेमा भने सिनेमा अलिक फरक धारको छ यो चलचित्र। यसलाई सिधै यो चलचित्र भयङ्कर राम्रो अथवा नराम्रो भन्ने अवस्था छैन। टोटल चाहिँ यो पटकथाको चलचित्र हो, यो स्क्रिन प्लेको चलचित्र हो। स्क्रिन प्ले यसमा स्टोरी लाइन त्यति लामो जस्तो स्टोरी कथा छैन। अनि त्यो पटकथाको फिल्म भएको कारणले गर्दा पटकथामा चाहिँ अझै बढी काम गर्नुपर्ने अवस्था देखिन्थ्यो यो फिल्म हेर्दा, अलिकति पेस स्लो भएको कारणले।
मैले फिल्मको एडिटिङ गर्दा पनि अलिअलि सिनहरू हेरेको थिएँ, पुरै हेर्न त पाएको थिइनँ मैले। अब फिल्म मस्त, सौगात मल्लको काम, दयाहाङ राईको काम, प्रियङ्का केकीजीको काम एकदमै राम्रो छ। अनुप बराल दाइले पनि राम्रो गर्नुभएको छ। म्युजिकले अब आफ्नो धर्म निभाएको छ। म्युजिकको पक्षमा ठुम्ले भन्ने गीतलाई सर्वाधिक सबैले मन पराइदिनु भएको छ। यो सिनेमाभित्र गीतलाई जे गरी अटाइयो, जे गरी समावेश गरियो, त्यो कथाको कुरा हो, फिल्मको कुरा हो, मेरो कुरा होइन। मैले आफ्नो कर्म गरेको छु र समग्रमा फिल्म नेपाली मनको फनको भन्ने फनको नेपाली मनको बनेको मलाई विश्वास छ र सबैलाई मनपर्छ भन्ने विश्वास छ। होइन, म त त्यो हाँसोको लहरमा गएँ, सबैजना हाँस्न थाल्नुभयो, म हाँस्दै गएँ। अब सिनेमा भनेको सबैलाई सबैको आफ्नो एङ्गलले बुझ्ने तरिका हुन्छ। कसैलाई यसरी गरेको भए हुन्थ्यो भन्ने लाग्छ, कसैलाई उसरी लाग्छ। तर जे भएको छ त्यो मैले चाहिँ पुरै इन्जोय गरेँ र मसँग बस्ने सबैजना एकैचोटि हाँस्नुहुन्थ्यो, हामी एकैचोटि साइलेन्स हुन्थ्यौँ, एकैचोटि हाँस्थ्यौँ र समग्र सबैको काम राम्रो छ। त्यस्तो यस्तो भन्ने त भइरहन्छ नि, त्यो कहिले पनि अब हामी पुरा कहिले हुन्नौँ, हामी 100% कहिले हुन्नौँ। काम आजभन्दा भोलि यसो गर्न पायो भने लागिरहन्छ, नयाँ नयाँ गर्न पायो भने लागिरहन्छ। तर जे बनेको छ प्याकेज मस्त दामी छ, राम्रो छ।
सिङ्गल थिएटरका दर्शकहरूलाई सिनेमाको एन्डिङले अलिकति निरुत्साहित गराउँछ कि नत्र मल्टिप्लेक्समा जति पनि दर्शकहरू आउनुहुन्छ पूर्ण रूपमा मनोरञ्जन लिनुहुन्छ, रमाइलो छ सिनेमा, हेर्दा हेर्दै कतिखेर सकिन्छ थाहा नै हुँदैन। म एज अ दर्शकको हिसाबले भन्नुपर्दा यस्तो छ, सिनेमा बनाउँदै गर्दाखेरि कमी कमजोरीहरू त धेरै हुन्छन् होइन, यसमा एकदमै कमजोरीहरू मैले पाएँ, तर सिनेमा हेर्दै जाँदाखेरि ती कमजोरीहरू देखिन्नन्, एकदमै छोपिएर आउँछन्। मैले अगाडि नै भने सिनेमा रमाइलो छ, हेरुन्जेल रमाइलो मान्नुहुन्छ आम दर्शकहरूले, र हामीले सधैँ भन्ने गरेका छौँ टिकटको पैसा यसले पूर्ण रूपमा फिर्ता लिन्छ।
लाठी भन्नुपर्दा फिल्म इन्टरटेनिङ छ, आर्टिस्टहरूको पर्फर्मले फिल्म उठाएको छ, कथा पूर्ण छ र as a whole cinema overall entertaining छ, त्यो इन्टरटेनिङ लाग्यो मलाई। मलाई फिल्ममा त्यस्तो खासै कमजोरी छैन, पर्फर्मेन्स वाइज एकदमै इन्टरटेनिङ लाग्यो। अनि कथा अलिकति सर्ट, एउटै सानो कथामा स्टोरी घुमेछ जस्तो लाग्यो, त्यही भएर अलिकति मोनोटोनस हुन्छ कि जस्तो लाग्थ्यो, तर आर्टिस्टहरूको पर्फर्मले गर्दा र सिनेमा मेकिङले गर्दा त्यो पनि उठेको छ जस्तो लाग्छ।
नयाँ टेस्ट हो I think Nepali फिल्मसको लागि, किनभने एउटा रोड बेसमा मात्रै स्टोरी, एउटै मात्रै ट्याग लाइन लिएर बोकेको स्टोरी धेरै नै कम बन्छ र यो ट्याग लाइन मात्रै लिएर बनाउन रिस्क पनि छ नेपालमा। I think यति धेरै फिल्म बन्छ र हामी जहिले पनि सुनिरहेको हुन्छौँ फिल्म चल्दैन यताउति भनेर। सो I think सुवर्णजीले, हाम्रो प्रड्युसर्सहरूले चाहिँ एउटा एकदमै नयाँ कुरा ल्याउन खोज्नु भएको छ नेपालमा, एउटै मात्रै स्टोरी बोकेको र पोइन्ट एबाट पोइन्ट बीसम्म जाँदाखेरिको मात्रै ड्युरेसनको स्टोरी हो फनको। तर यो भित्र चाहिँ जति पनि पात्रहरू यहाँहरूले भेट्नुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट कलाकारहरूलाई डिफ्रेन्ट पात्रमा भेट्नुहुन्छ, उहाँहरूको स्टोरीले चाहिँ बाँच्छ मेरो विचारमा। उहाँहरूको जुन फ्ल्यासब्याकमा स्टोरी आउनेदेखि किन चाहिँ फलानुले चाहिँ फलानु गर्दैछ भनेर त्यो स्टोरी चाहिँ I think मिठो छ यो फिल्मको।
त्यसले चाहिँ सबैजनालाई बाँध्छ जस्तो लाग्छ मलाई। र I think all in all एउटा नयाँ प्रकारको फिल्म हो नेपाली फिल्मको लागि। युथले पक्कै पनि इन्जोय गर्नुहुन्छ होला। र म के भन्छु भने एकदम आउट एन्ड आउट कमर्सियल, एकदम लार्जर देन लाइफ फिल भएको सिनेमा होइन यो। यो रियलिस्टिक, नेचुरल, अलिकति more towards the art side भनेर भन्न मिल्छ यसलाई। तर it's a new try, it's a new taste, so I think अडियन्सले मन पराइदिनुहुन्छ। खल्लो लाग्यो भन्दाखेरि पनि म अघिदेखि भनिरहेको छु, रोड स्टोरी भएको कारणले चाहिँ एक्सपेक्ट एकदम धेरै गर्न नि मिल्दैन र देखाउनलाई धेरै ठाउँ पनि हुँदैन जब रोड स्टोरी हुन्छ। तपाईँको यदि फिल्म नै पोइन्ट एबाट पोइन्ट बीसम्ममा जाँदा जाँदै फिल्म सकिने हो भने त हाम्रो खिच्न मिल्ने प्यारामिटर्स नै कम भयो नि त। एकैचोटि एउटा फिल्म चाहिँ बालाजुमा गएर एउटा सिन रत्नबागमा गएर खिच्न मिलेन। सो त्यो खालको भेरिएसन खोज्न पनि मिल्दैन यो फिल्ममा। लिमिटेड मात्रै फ्रिडम हुन्छ I think डिरेक्टरलाई र टिमलाई यस्तो फिल्म बनाउँदाखेरि। र त्यो लिमिटेड फ्रेममा काम गर्नको लागि पनि एउटा जुन सोच्नुपर्छ, जसरी कथालाई बाँधेर अगाडि बढाउनुपर्छ, त्यसमा चाहिँ I think सुवर्णजीले राम्रो काम गर्नुभएको छ मेरो विचारमा। हेरुन्जेल चाहिँ हामी बोर भएनौँ भनेर भन्नुभयो जतिजनाले आज मलाई हेर्नुभयो, कलाकारहरूले बाँध्नुहुन्छ भन्नुभयो। सो I think सुरुवातीको लागि चाहिँ पोजिटिभ कमेन्ट्स नै पाएँ आज। अब बाँकी हेरेपछि नै थाहा हुन्छ।